सबैलाई जय मसीह। सधैँ पढिरहेको वचन र हामी सबैले जानेको वचन दोस्रो कोरिन्थी 5:17, Second Corinthians chapter 5 verse 17, दोस्रो कोरिन्थी 5:17। हामी सबैले एउटै स्वरमा चर्को स्वरले पढ्नेछौँ ल। यहाँनिर हामीलाई अलिकति दुष्टले आएर परेला तानिरहेको छ, निन्द्रा लागिरहेछ। येशूको नाममा वचन पढेर निन्द्रालाई हामी भगाउनेछौँ। Okay, let us read loudly all together Second Corinthians 5:17. Ready, 1 2 3 go. यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आमेन। For if anyone is in Christ, he is a new creation. The old has gone and behold, a new has come. Hallelujah. सबले भन्नुहोस्, दोस्रो कोरिन्थी 5:17। चर्को स्वरले भन्नुहोस्, से लाउडली, दोस्रो कोरिन्थी 5:17। यहाँ जस्तो छ त्यस्तै भन्नु पर्दैन, म जे सिकाउँछु तपाईँले त्यति याद गर्नुहोस्। अर्को हप्ता म सोध्छु, अर्को हप्ता पनि मेरो नै वचन छ। तपाईँले भन्नुहोस्, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। अब तपाईँले अर्कोलाई देखाएर भन्नुहोस्, यदि तपाईँको छेउमा को छ उहाँलाई देखाएर भन्नुहोस्, यदि तपाईँ ख्रीष्टमा हुनुहुन्छ भने तपाईँ नयाँ सृष्टि हो। आमेन। वचन त धेरै सुनेको, धेरै पढेको पनि, पास्टर प्रचारकले प्रचार गरेको पनि सुनेको, जानेको वचन पनि कतिजनालाई त मनमा पनि छ, हैन, याद गर्नुभएको छ। तर आजको मेरो प्रश्न चाहिँ के छ भने, are we really a new creation? के हामी साँच्चै नयाँ सृष्टि भएका छौँ? Are we really a new creation? के हामी साँच्चै नयाँ भएका छौँ? New creation. यदि कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हो। त के हामी साँच्चै नयाँ भएका छौँ? Have we really become new inside of us? हामी भित्र चाहिँ साँच्चै नयाँ भएर आएको छ कि छैन? आज म तपाईँहरूको समक्षमा तीनवटा कुरा गर्नेछु। के के कुरा नयाँ हुनुपर्छ? सबै कुरा नयाँ हुनुपर्छ, तर मैले तपाईँहरूको समक्षमा तीनवटा मुख्य कुराहरू जो मलाई मुख्य लाग्छ, मैले तीनवटा कुराहरू ल्याएको छु। नम्बर 1 सबै टीबाट उठ्छ। तपाईँहरूले मेरो पछि भन्नुहोस्, think, think, talk, task. अब यो चाहिँ इङ्ग्लिसबाट बुझ्नेहरूलाई सजिलो हुन्छ, नेपालीबाट भनेको सोचाइ। एक नम्बर के नयाँ हुनु पर्यो? सोचाइ, थिङ्क। नम्बर 2 टक। टक भनेको के हो? बोलाइ, भनेको बोली वचन नयाँ हुनु पर्यो। तेस्रो चाहिँ काम हो। कामको चाहिँ इङ्ग्लिसबाट वर्क हुन्छ। अब मैले टी मिलाउनुको लागि यहाँ टास्क भनेको छु। टास्क भनेको काम। र हामी एक एकवटा गर्दै हेर्नेछौँ। नम्बर 1 थिङ्क न्यू। मत्ती 15:19, Matthew chapter 15 verse 19 says, For out of the heart come evil thoughts, murder, adultery, sexual immorality, theft, false witness, slander. हाम्रो हृदयबाट चाहिँ यी दुष्ट कुराहरू निस्किआउँछन्। हत्या, व्यभिचार, अनैतिक क्रियाकलापहरू, चोरी, झुटा साक्षी, स्ल्यान्डर भनेको बदनाम, अरूको बारेमा नराम्रो कुराहरू गर्नु, अरूलाई बदनाम गर्नु, यो सबै कुराहरू चाहिँ कहाँबाट आउँदो रहेछ? हृदयबाट। हृदय भनेको चाहिँ जहाँबाट हाम्रो सोच उत्पन्न हुन्छ। अर्को शब्द पनि छ इङ्ग्लिसबाट, हामी माइन्ड भन्छौँ। Out of your mind and your heart comes all the evil thoughts. तपाईँको मन र तपाईँको हृदयबाट सबै दुष्ट विचारहरू उत्पन्न भई निस्कन्छ। बाइबलले यसको बारेमा धेरै भन्छ। जब म बाइबल कलेज पढ्दै थिएँ, मलाई पनि धेरै कुराहरूले मेरो माइन्डमा र मेरो हार्टमा सताउने गर्थ्यो। अनि मैले त्यो टाइममा धेरै स्टडी गरेँ माइन्ड र हार्टको बारेमा। जति मैले ट्र्याक्सहरू, जति पनि बाइबलको बुकलेट्सहरू भेटाउँथेँ, मैले माइन्ड र हार्टको बारेमा पढ्न रुचाउँथेँ त्यो टाइममा। त्यो भएर मैले के पत्ता लगाएँ भने बाइबलले धेरै नै धेरैचोटि माइन्ड र हार्टको बारेमा, मन र हृदयको बारेमा बाइबलले हामीलाई धेरै कुरो सिकाउँछ। स्पेसली के सिकाउँछ? तपाईँहरूलाई मैले आज सबै मलाई लागेको मुख्य वचनहरू यहाँ लिएर आएको छु। Most of the times Bible teach us about the mind and the heart. They both are related. Mind र heart, मन र हृदय चाहिँ एकदमै रिलेटेड छ, सम्बन्धित छ, हैन? कोही बेला प्रश्न आउँछ, मन कहाँ छ? मन कहाँ छ? मन नेपालीमा हार्टकै ट्रान्सलेसन, हृदयको ट्रान्सलेसन पनि हुन्छ, तर माइन्डलाई के भन्ने त नेपालीमा? माइन्डलाई पनि नेपालीमा ट्रान्सलेसनमा मन नै भनिन्छ है। माइन्ड कहाँ छ त नानी हो? मन कहाँ छ? कसैले यहाँ, कसैले यहाँ भन्छ, जहाँसुकै होस्, जे भए नै हामी भित्र छ। हाम्रो मन र हाम्रो हृदयबाट चाहिँ अनेक प्रकारको सोच विचारहरू उत्पन्न भएर नै हाम्रो शरीर बाहिर आउँदो रहेछन्। यदि हाम्रो हृदय, हाम्रो मन ठिक छैन भनेदेखि हाम्रो जीवनमा नराम्रो क्रियाकलापहरू भइपठाउँछ। त्यसकारणले हाम्रो मनलाई, हाम्रो हृदयलाई हामीले शुद्ध गराउन आवश्यक छ। जब हामीले ख्रिस्टलाई पायौँ तब हामी नयाँ सृष्टि भयौँ। नयाँ सृष्टि भए पश्चात के चाहिँ नयाँ सृष्टि भयो त? सबभन्दा पहिला हाम्रो मन, हाम्रो हृदय नयाँ हुनुपर्छ। हालेलुया। तपाईँले आफैले यहाँ बाइबल टिपेर पनि लानुहोस्, घरमा पनि अध्ययन गर्नुहोस्। कतिपल्ट बाइबलले हामीलाई हाम्रो हृदय र हाम्रो मनलाई चाहिँ सुरक्षा राख्नु, इङ्ग्लिसबाट गार्ड your heart भन्छ। Guard your heart. Bible teaches many many times and it teaches us to guard our heart. हाम्रो हृदयलाई चाहिँ गार्ड गर्नुपर्ने, सुरक्षा गर्नुपर्ने। कति बाइबलमा वाच भनेको छ, वाच your heart. म तपाईँलाई एक दुईवटा बाइबल भर्जन देखाउन चाहन्छु। Proverbs 4:23, slide number B. Proverbs 4:23, Hitopadesha 4:23 मा, guard your heart above all else, for it determines the course of your life. NLT भर्जनले भन्छ, guard your heart above all else, for it determines the course of your life. NLT भर्जनले के भन्छ भने तपाईँको हृदयलाई गार्ड गर्नुहोस्, तपाईँको हृदयलाई गार्ड गर्नु, सुरक्षा गर्नु। किन? किनकि तपाईँको जीवनको मार्ग चाहिँ हृदयले नै तयार गर्छ। तपाईँको जीवनको मार्ग कस्तो हुन्छ, राम्रो हुन्छ कि नराम्रो हुन्छ, तपाईँको हृदयले बनाउँछ तपाईँको जीवनको मार्गलाई। तर अर्को ट्रान्सलेसनले ESV के भन्छ, इङ्ग्लिस स्ट्यान्डर्ड भर्जन 4, त्यो एफ काटिएछ, ओर मात्रै छ, 4 हो त्यो, FOR, for from it flow the springs of life. तपाईँको हृदयबाट चाहिँ जीवनको स्रोतहरू बगेर निस्कन्छ। आमेन। हाम्रो हृदय राम्रो छ भने के हुँदो रहेछ? जीवनको स्रोत। जीवनको स्रोत भनेको के हो? तपाईँबाट अरूले जीवन पाउँछ। कति राम्रो कुरा हो। हाम्रो जीवनबाट मानिसहरूले मृत्यु त पाइरहेको छैन। Are not people getting the death from our heart, from our life? तर हाम्रो हृदय राम्रो छ भने चाहिँ के हुँदो रहेछ? हाम्रो हृदयबाट के अरे जीवनका नदीहरू बगी निस्कँदो रहेछ। ESV भन्छ, KJV भन्छ, for out of it are the issues of life. अहिले अलिकति उल्टा भन्दैछ, हाम्रो हृदयबाट नै के हुन्छ अरे? जिन्दगीमा आउने समस्याहरू सबै कहाँबाट हुँदो रहेछ? It comes out of your heart. हाम्रो हृदयबाट चाहिँ सबै समस्याहरू आउँदो रहेछ। भजन सङ्ग्रह 51:10 नम्बर सी मा के लेखेको छ? Psalms number 51 verse 10. Create in me a clean heart, O God, and renew a right spirit within me. मैले युथहरूलाई एउटा गीत सिकाएको छु, कसले गाउन सक्छ? Create in me a new heart, O God, and renew right spirit within me. दाउदले जब आफ्नो जीवनमा एउटा पाप गर्यो, भजन 51 पढ्नुभयो भने तपाईँलाई थाहा हुन्छ। अनि दाउदले त्यहाँनिर यो वचन लेख्छ आफ्नो अनुभवद्वारा। उसले के भन्छ? मेरो हृदयमा पाप कुराहरू आयो अनि मैले त्यसलाई कन्ट्रोल गर्न सकिनँ, अनि मैले के गरेँ? पाप गरेँ। त्यो पाप के हो? व्यभिचार। The sin of adultery came from your heart. र दाउदले भन्छ, परमेश्वर मेरो हृदयलाई तपाईँले शुद्ध बनाइदिनुहोस्।
यही भर्समा मैले पनि गीत बनाएको छु, मेरो हृदयलाई नयाँ बनाइदिनुहोस्, मेरो मनलाई परिवर्तन गरिदिनुहोस्, मेरो आत्मालाई जागृत गराइदिनुहोस्, मेरो हृदयलाई नयाँ बनाइदिनुहोस्। मेरो गीत त्यस्तै छ। र हाम्रो हृदयलाई, हाम्रो पनि प्रार्थना यो हुनुपर्छ। This should be our prayer to God every morning. Lord, create in me a new heart and renew a right spirit within me. Or you can say, Lord, revive my spirit within me. मेरो आत्मालाई जागृत गराइदिनुहोस्। किन? मेरो आत्मा मरेको छ। र यो पनि हाम्रो प्रार्थना हुनुपर्छ, दैनिक प्रार्थना हामी सबैको जीवनमा हुनुपर्छ। किनकि हामी ख्रिस्टमा छौँ। ख्रिस्टमा हुने मानिसहरू नयाँ सृष्टी हो। नयाँ सृष्टी हो भनेदेखि हाम्रो सोचाइ पनि के हुनुपर्छ? नयाँ हुनुपर्छ। खालि पुरानै कुराहरू, खालि पुरानै कुरामा मात्रै हाम्रो सोच विचार, हाम्रो मनलाई पुरानै कुरामा मात्रै प्रभुलाई विश्वास गरेपछि हामीले लाउनु हुन्न। कसरी हुन्छ मैले नयाँ सोच्न सक्छु? प्रभुसँग हामीले प्रार्थना गर्नुपर्छ। धेरै राम्रो वचन म्याथ्युज 5:8, मत्ती 5:8 भन्छ, Blessed are the pure in heart, for they will see God. Amen. धन्य हुन् तिनीहरू जसका हृदय शुद्ध छन्, किनकि तिनीहरूले परमेश्वरलाई देख्नेछन्। Can anyone see God? Can you see God? It's a big question, but what does the Bible say? Yes, you can see God. तपाईँले परमेश्वरलाई देख्न सक्नुहुन्छ। तर हामी किन देख्न सकिरहेका छैनौँ? Because our heart is not pure. किनकि हाम्रो हृदय शुद्ध छैन। धन्य हुन् तिनीहरू जसका हृदय शुद्ध छन्, किनकि तिनीहरूले परमेश्वरलाई देख्नेछन्। विलियम सेक्सपियरले भनेको हो। Who said this? कसले भनेको? येशू स्वयंले भन्नुभएको, विलियम सेक्सपियरले होइन, येशूले भन्नुभएको छ, धन्य हुन् तिनीहरू जसका हृदय शुद्ध छन्, किनकि तिनीहरूले परमेश्वरलाई देख्नेछन्। अब तपाईँहरूलाई समस्या भयो होला, त्यसो भने हामीले पुरानो कुरा सोच्नु नहुने, के चाहिँ सोच्ने भन्ने तपाईँहरूको मनमा प्रश्न होला। मैले प्रचार गरिरहेको छु, तपाईँले जे सोचिरहनु भएको छ त्यो सोच्नु भएन। तपाईँको सोचाइलाई बदल्नु पर्यो, तपाईँको मस्तिष्कलाई, मनस्थितिलाई तपाईँले बदल्नु पर्यो। अब के चाहिँ बदलाउने, के चाहिँ सोच्ने प्रश्न छ भने एन्सर छ तपाईँहरूलाई यहाँ। फिलिपीको पत्र 4 अध्यायको 6देखि 8सम्म पढौँ। Philippians chapter 4 verses 4 through 8. No, 6 through 8. Chapter 4, 6 through 8, Philippians. फिलिपी 4 6देखि 8सम्म म पढेर सुनाउँछु तपाईँहरूलाई। कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। अर्को antidote, the antidote of the worriness. हामीलाई धेरै चिन्ता फिक्री हुन्छ, त्यो चिन्ता फिक्रीले चाहिँ हाम्रो हृदयमा खालि नराम्रो कुराहरू सोच्न बाध्य बनाउँछ। थेफ्ट कहाँबाट आउँछ थाहा छ तपाईँहरूलाई? मसँग खाने छैन, मसँग लाउने छैन भनेर मनमा चिन्ता सुरु हुन्छ खाने र लाउनेको। अनि नभएपछि के गर्ने? चोर्नु पर्यो। अनि प्लान बनाउन थाल्छ उसले। त सबै उसको मनमा र हृदयमा हुँदछ। त्यस कारणले गर्दा सबै कुरो त्यो हो, व्यभिचार त्यस्तै हो, चोरी त्यही हो, हत्या त्यही हो, होइन? जति पनि पापहरू छन् सबै कहाँबाट सुरु हुन्छ? हाम्रो मन र हृदयबाट सुरु हुन्छ, सोच विचारबाट सुरु हुन्छ। र वचनले के भन्छ? चिन्ता नगर, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना गर, निवेदन गर, परमेश्वरलाई धन्यवाद देऊ र परमेश्वरसँग बिन्ती गर। हालेलुया। 7 पद, भर्स 7, र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। आमेन। अघि भन्दै थियो हितोपदेश 4:23ले हृदयलाई सुरक्षा गर। हृदयलाई सुरक्षा गर्ने कुनै पनि हतियार छैन, एउटै मात्रै हतियार छ, त्यो के हो? The peace of God. Amen. यो के भन्छ वचनले? समझले नै भ्याउन नसकिने, a peace, a kind of peace that your mind cannot perceive, cannot understand. It is the kind of peace that God gives you.
And what happens if you have the peace? That peace will guard your heart and your mind. परमेश्वरको शान्ति तपाईँले प्राप्त गर्नुभयो भने त्यो शान्ति यस्तो हुन्छ जसलाई हाम्रो समझले बुझ्न सक्दैन, तर त्यो शान्ति हामीले पायौँ भने त्यो शान्तिले चाहिँ हाम्रो हृदयलाई, हाम्रो मनलाई के गर्छ? सुरक्षा गर्छ। हालेलुया। यदि त्यो परमेश्वरको शान्ति हामीसँग छ भने चाहिँ हाम्रो हृदयबाट नराम्रो कुराहरू निस्किँदैन, जिन्दगीको समस्याहरू बगी निस्कँदैन, तर जीवनका नदीहरू बगी निस्कन्छन्। हालेलुया। अब 8ले भन्छ के कुरा सोच्नु? What do you have to think? Verse 8, अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेम योग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता छ भने, यदि केही प्रशंसाको योग्य छ भने, यिनै कुराको विचार गर। इङ्ग्लिस बाइबलले भन्छ think about these things. Hallelujah. के कुरा सोच्नु पर्ने अरे? What is truth? What is honorable? What is right? What is pure? What is lovely? What is admirable? Think about these things that are excellent and worthy of praise. Amen. जहिले पनि विचार गर्नुहोस्, के मैले सोचेको कुरो प्रेम योग्य छ? के मैले सोचेको कुरो कृपामय छ? के मैले सोचेको कुरो एक्सेलेन्ट छ? के मैले सोचेको कुरो प्रशंसाको योग्य छ? के मैले सोचेको कुरो सत्य हो? सत्यताको बारेमा मैले सोचिरहेको छु? आफैले क्वेश्चन मार्क गर्नुहोस्। यदि होइन भने त्यो कुराहरू नसोच्नुहोस्। त्यो कुराहरू सोच्नुभयो भने के हुन्छ? जिन्दगीको समस्याहरू तपाईँको हृदयबाट बगी निस्कन्छ। तर यदि यो कुराहरू फिलिपी 4:8लाई तपाईँले मनन गर्नुभयो भने के निस्कन्छ? तपाईँको हृदयबाट जीवनका नदीहरू, जीवनका स्रोतहरू बगी निस्कनेछन्। आमेन। यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टी हो। के नयाँ सृष्टी हुनु पर्यो पहिला? के नयाँ हुनु पर्यो? Think new. सोच विचार, हृदय, मन पहिला नयाँ हुनु पर्यो। नम्बर 2, talk new. यदि हामी ख्रिस्टमा छौँ भने हामी नयाँ सृष्टि भयौँ, तर के हाम्रो बोली वचन नयाँ भयो? Has our speech changed? Has our speech become new after we came to Christ? ख्रिस्टमा आइसकेपछि हाम्रो बोली वचनमा परिवर्तन आयो कि आएन? तपाईँहरूलाई थाहा छ, नेपालमा अरूको मलाई थाहा छैन, मेरो आमा बाउको कुरा गरेँ भने मेरो आमा बाउहरू भुटानदेखि विश्वासी हुनुहुन्थ्यो र उहाँहरू खालि विश्वासीको सङ्गत गर्नुभयो। उहाँहरूले न अन्य जातिहरूको सङ्गत गर्न पाउनु भएन, त्यसकारण उहाँहरूले नराम्रो शब्दहरू सुन्नु पाउनु भएन। तर मैले सुन्न पाएँ। किन? किनकि म त बच्चैदेखि स्कुल गएँ, स्कुलमा त क्रिस्चियन कोही पनि थिएन, जो नाम भएको व्यक्ति म एकजना मात्रै थिएँ क्रिस्चियन। अनि मैले त सानैदेखि त्यो समाजमा के हुन्छ के बोलिन्छ भन्ने कुरो सुन्दै आएको। धेरैजनालाई थाहा छ होला, त्यसलाई मातृभाषा भन्छ। कतिजनाले बुझ्नुभयो? एकदमै नराम्रो। नेपालमा गएपछि भुटानमा त्यस्तो सुनेको थिएन हामीले, एकदमै नराम्रो शब्द। तर मैले के भन्न खोजिरहेको छु नि, अमेरिकामा मातृभाषा नेपालको भन्दा अमेरिकामा धेरै छ। अनि यहाँनिर चाहिँ कोही कोही बेला अफिसियल जस्तो पनि लाग्छ यहाँको मातृभाषा, किनकि एकदमै ठुल्ठुलो राम्रो राम्रो मान्छेहरूको जमातमा पनि त्यो भाषा बोलिरहेको हुन्छ उनीहरूले। हाम्रो त एटलिस्ट नेपाली समाजमा त हुँदैन, होइन? त्यो बोल्छ भने त्यस्तै सर्कलमा बोलिन्छ नि त। तर अमेरिकामा चाहिँ एकदम ठुल्ठुलो मान्छे जस्तो लाग्छ आफूलाई, त्यस्तोहरूले पनि साधारण उनीहरूको लागि यो नराम्रो शब्दहरू बोल्न उनीहरूको मुखबाट आउनु एकदम साधारण कुरा छ। मैले तपाईँलाई धेरै अगाडि भनेको थिएँ, मेरो नानी जोएल 3 वर्षको कि 4 वर्षको हुँदाखेरि एफ वर्ड उसले सिकिसकेको थियो। कहाँबाट सिक्यो भन्दाखेरि स्कुलबाट सिक्यो, 3 वर्षको 4 वर्षको नानीले है। तर मैले मसँग सिकाउने तरिका छ, उसले भन्दै भन्दैन त्यो शब्द, होइन? म कराउँदिनँ, आजसम्म मैले उसलाई कराएको छैन, गाली गरेको छैन मेरो नानी जोएललाई।
अर्कै कुरा हो। तर मैले के भन्दैछु भने बोली वचन ठुलो पाप हो। The biggest sin is your speech. जस्तो हृदयबाट सोच विचार आयो नि त्यत्तिकै हो बोली वचन। बाइबलले स्पष्टसँग कति धेरै सिकाएछ, कति धेरै जोड दिएको छ। त्यसकारण म पनि आज जोड दिँदैछु, के हामी ख्रिस्टमा आएर हाम्रो बोली वचन नयाँ भएको छ? हामी पढौँ एफिसियन्स 4:29, एफिसी 4:29बाट। हामीलाई हाम्रो निर्मल सरले पनि यो वचनबाट अगाडि प्रचार गर्नुभएको थियो। एफिसियन्स 4:29, एफिसी 4:29 यस्तो लेखेको छ, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। आमेन। अनि मैले पनि यो वचनबाट प्रचार गरेको छु, अनुग्रह परमेश्वरबाट मात्रै आउँछ। अरू ठाउँमा बाइबल पढ्यो भनेदेखि अनुग्रह मान्छेबाट आउँदैन। अनुग्रह कहाँबाट आउँछ? परमेश्वरबाट। तर यो वचनले के भन्छ भने यदि हामीले मिठो बोल्यौँ भनेदेखि हाम्रो मुखबाट मानिसहरूले अनुग्रह पाउन सक्दो रहेछ। हालेलुया। त मैले भनेको होइन, वचनले भन्दैछ। यदि हाम्रो मुखबाट मिठो वचन निस्क्यो भने मानिसहरूले हाम्रै मुखबाट, हाम्रो जीवनबाट अनुग्रह प्राप्त गर्नु सक्छ। धेरै कुराहरू बताएको छ एफिसी 4:29 मा। तिमीहरूको मुखबाट कुवाक्य ननिस्कोस्, नराम्रो वचन, नराम्रो बोली वचन। कु भनेको बुझ्नुहुन्छ नि, कु भनेको नराम्रो, सु भनेको राम्रो। सुवाक्य चाहिँ निस्कोस्, तर समय सुहाउँदो, अकर्डिङ टु the occasion. हामी कतिजना बोल्न जान्दैनौँ, बोल्न सिक्नुपर्छ। कतिजनाले हामी भन्छौँ म मेरो नेचरै यस्तो हो भन्छौँ। त्यसो भन्न हामीले हुँदैन, किनकि बोली वचन खराब भयो भने त्यो पाप हो। र बोल्न हामीले सिक्नुपर्छ। कतिले भन्छौँ मेरो फ्यामिली नै यस्तो, हामीले यस्तै सिकेर आयौँ भन्छौँ हामी। हो, त्यो त्यस्तै थियो पहिला, तर ख्रिस्टमा आएपछि हामी नयाँ भएका छौँ र हामीले कुनै पनि बहाना बनाउन मिल्दैन, सिक्नु पर्यो। We have to learn. मैले हिजो भन्दै थिएँ होला सायद, there is always a room for us to learn. I want to be corrected, I want to learn, I want to improve myself. म जहिले पनि सिक्न चाहन्छु भनौँ हामी। अनि सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर। सुधार गर्ने मिठो वचन, सुधार गर्ने वचन मिठो हुँदैन। तपाईँहरूलाई थाहा छ, मैले हिजो त्यही भन्दै थिएँ, सुधार गर्ने वचन नमिठो हुन्छ, त्यही भएर त झगडा हुन्छ त, कसैलाई मन पर्दैन नि। मैले भाइ यसो नगर भने त उसलाई मन पर्दै पर्दैन, होइन? तर यहाँ वचनले के पनि भन्दैछ भने सुधार गर्दाखेरि कस्तो बोल्नु अरे? सबले भन्नुहोस्, मिठो वचन। सुधार गर्दा मिठो वचन। अलिकति नमिठो भयो भने चाहिँ त्यहाँनिर चर्काचर्की हुन्छ। त्यही भएर मिठो वचन, मिठो वचन बोल्दा पनि त्यो व्यक्ति रिसायो भने ठिकै छ, हामीले हाम्रो कर्तव्य गऱ्यौँ, अब रिसाउने काम उहाँको। जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। धेरै कुराहरू छ यहाँनिर। इङ्ग्लिसबाट मलाई मन परेको कुरा के छ भने यस्तो वचन मात्र बोल्नुहोस् that will help others to build up. अरू कसैलाई निर्माण गर्न सहयोग हुने कुरा मात्र बोल्नुहोस्। अर्को इङ्ग्लिस भर्जनमा लेखेको छ एडिफाई, जुन वचनले अर्कोको उन्नति गर्छ त्यस्तो वचन मात्र बोल्नुहोस्। एउटा भर्जनले भन्छ build up, speak those words that can build up someone else. यस्तो वचन बोल्नुहोस् जसले कसैको जीवनलाई निर्माण गरोस्। आमेन। र अर्को वचन पढौँ हामी। यहाँ अर्को वचन मसँग रहेन रहेछ। नम्बर बीमा मैले यहाँ लेखेको छु, यो चाहिँ चिन्तन मनन हो, मेडिटेसन हो, नेगेटिभ टक फर सेल्फ। हामी बोल्दाखेरि प्राय जस्तो आफ्नै लागि पनि हामी नराम्रो बोलिरहेका हुन्छौँ। मैले यो बारेमा पनि भन्न त धेरैचोटि भनिसकेको छु। म आफ्नो बारेमा हामी कसरी नराम्रो बोल्छौँ थाहा छ तपाईँहरूलाई? म कति नराम्री, म कति नराम्रो, आफैलाई नराम्रो भनिरहेको छ, कसैले भनेको छैन, होइन? म सक्दिनँ, म पास गर्नु सक्दिनँ, म सफल हुनु सक्दिनँ, म यस्तो गर्न सक्दिनँ, म त्यो उचाइमा पुग्न सक्दिनँ। जहिले पनि हामी आफैले आफैलाई सक्दिनँ भनिरहेका छौँ। र हामी आफ्नै लागि नकारात्मक मात्र बोल्यौँ भने हामी कहिले पनि अघि बढ्न सक्दैनौँ, माथि पुग्न हामी सक्दैनौँ। किनभने वचनमा शक्ति छ। तपाईँले भन्नुहोस्, म गर्न सक्छु, म गर्नेछु, म पास हुन्छु, म सफल हुन्छु, होइन? सफल र पास धेरै कुरामा होला। तपाईँले ड्राइभर लाइसेन्स पढ्दै हुनुहुन्छ भने तपाईँको लागि सफलता त्यो होला। तपाईँले नर्सिङ पढ्दै हुनुहुन्छ भने तपाईँको लागि सफलता त्यो होला। तपाईँको जीवनमा धेरै कुराको सफलता पास फेलको कुराहरू हुनसक्छ, जेमा पनि होइन। चाहिँ हामी कहिले पनि नकारात्मक नहौँ। हामीलाई तिनीहरूले त्यसै नष्ट गरिदिन्छ, हामी जित्न सक्दैन, हामी नजाउँ भनेर चाहिँ यस्तो भन्न थाले यहोशूलाई। राम्रो राम्रो समाचार हो यो, एकदम नेगेटिभ, एकदम नेगेटिभ। परमेश्वरले दिनुभएको छ प्रतिज्ञाको देश, होइन? तर समाचार कस्तो ल्याउँदैछ? हामी जान सक्दैनौँ, हामीले केही गर्न सक्दैनौँ, हामीलाई उनीहरूले मार्छन्। Let's not go, they will kill us. तर हामी भित्रै सकारात्मक बोल्नेहरू पनि हुँदा रहेछन्। भर्स 30, 30 पद, तब कालेबले मोसाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरन्त त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो हामी अवश्य जित्न सक्छौँ। Hallelujah. How many of you want to become Caleb? मण्डलीहरूमा पनि धेरै थरीको कुराहरू चलिरहेको हुनसक्छ। मण्डलीमा धेरै कालेब चाहियो। हालेलुया। समाजमा पनि त्यस्तै हो, हाम्रो कम्युनिटिजमा पनि त्यस्तै हो। नकारात्मक कुराहरू फैलाउन हामी आतुर हुन्छौँ। प्रभुलाई विश्वास गरेर नयाँ सृष्टि भएर नकारात्मक कुरा नफैलाउँ। स्पेसली हाम्रो चर्चमा, हाम्रो मण्डलीमा। बाहिर त अब जे जे जस्तो भयो ठिकै छ, तर हामी ख्रिस्टमा भएका जातिहरू, नयाँ सृष्टि भएको जातिहरू, हाम्रो मण्डलीमा नकारात्मक कुराहरू हामी नफैलाउँ। काहीँ देखेका छौँ भने चुप्प लागेर बसौँ। अर्को व्यक्तिलाई नभन्नुहोस्, त्यो सरेर जान्छ, त्यो सरुवा रोग हो। सक्नुहुन्छ भने सुधार गर्ने कोसिस गर्नुहोस्। सक्नुहुन्न भने मण्डलीको अगुवाहरू कहाँ आउनुहोस् र सल्लाह गरौँ, के गर्न सक्छौँ हामी, what can we do, how can we help, कसरी हामी सहयोग गर्न सक्छौँ। तर नकारात्मक कुराहरू हामी नफैलाउँ। यदि कसैले पास्टरको विरुद्धमा बोल्दैछ भने कालेब जस्तो भएर, साहसी भएर उठ्नुहोस्, किप क्वाइट भन्न सक्नुहोस्, शान्त हो, उल्टा गाली गर्नुहोस् नकारात्मक कुरा छ भने, किनभने हामी नयाँ सृष्टि हौँ। अनि Proverbs 18:21, Hitopadesha 18:21मा, what you say can preserve life or destroy it. So you must accept the consequences of your words. तपाईँले के भन्नुहुन्छ त्यसले मानिसलाई जीवन दिन सक्छ या त मानिसको जीवनलाई नष्ट गर्न सक्छ। तपाईँले बोलेको मुखको वचनको परिणाम तपाईँले भोग्नै पर्छ, यस्तो भन्छ वचनले, हितोपदेश 4:23ले। र हामीले विचार गरौँ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। हाम्रो बोली वचन नयाँ हुनुपर्छ। हाम्रो वचनले मानिसहरूलाई जीवन दियोस्। एउटा कुरा याद गरौँ, हामीले बोलेको वचनको परिणाम हामीले भोग्नुपर्छ। We must face the consequences of the words that we speak. मैले भनेको होइन, वचनले। तपाईँ याकुबको पुस्तक 2 अध्यायमा गएर पढ्नुहोस्, टङ्ग्सको बारेमा लेखेको छ, जिब्रोको बारेमा लेखेको छ। मान्छेले हात्तीलाई तहलाउनु सक्यो, घोडालाई तहलाउनु सक्यो, मान्छेले समुद्रको कत्रो ठुलो जहाज हुन्छ, सागरको जहाजलाई पनि एङ्कर लगाएर कन्ट्रोल गर्नु सक्यो, तर आफ्नो सानो जिब्रोलाई कन्ट्रोल गर्नु सकेन। जिब्रो यस्तो चिज हो जुन चाहिँ सानो स्पार्क अफ फायर, आगोको सानो झिल्का जस्तो हो, यदि त्यसलाई वनमा तपाईँले लगाइदिनु भने सारा वन सखाप पार्छ। जिब्रो अति नै डेन्जरस हो, अति नै खतरनाक कुरा हो। त्यसले मानिसलाई जीवन पनि दिन सक्छ, मृत्युमा पनि पुर्याउन सक्छ। खराब बोली वचन पाप हो। बोली वचनको कन्सिक्वेन्सेस, परिणाम हामीले भोग्नै पर्छ। त्यसका हामी विचार गरौँ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ। नयाँ सृष्टिको बोली वचन नयाँ हुनुपर्छ। आमेन। आशिष दिनुहोस् आफ्नो छोराछोरीहरूलाई, मण्डलीको दाजु दिदीहरूलाई, पास्टरलाई आशिष दिनुहोस्, अझै आशिषित भएर जान्छ। खराब र नकारात्मक कुरा नगरौँ, त्यसले कसैलाई फाइदा हुँदैन, आफूलाई पनि हुँदैन, अरूलाई पनि हुँदैन। नम्बर 3, टास्क न्यू भन्न मिल्यो, टक न्यू भन्न मिल्यो, ग्रामरमा टास्क न्यू भन्न मिलेन। र मैले त्यहाँनिर ड्यास लगाएको छु। हाम्रो काम पनि नयाँ हुनु पर्यो भन्नु खोजेको। Our work should be a new one. पहिला हामीले के काम गर्थ्यौँ, जे जस्तो गर्थ्यौँ ठिकै छ, तर ख्रिस्टमा आएपछि हाम्रो काम पनि नयाँ हुनुपर्छ। अब पहिला हामीले संसारको लागि धेरै मेहनत, धेरै परिश्रम गर्थ्यौँ सायद, तर अब ख्रिस्टमा आएपछि हामी ख्रिस्टको लागि गरौँ। आमेन। एफिसी 2:10, एफिसियन्स 2:10। किनकि हामी असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। For we are God's masterpiece. Do you know the meaning of masterpiece? परमेश्वरले जति पनि सृष्टि गर्नुभयो नि, ती मध्येमा बेस्ट चाहिँ तपाईँ र मलाई बनाउनु भयो। आमेन। Whatever God created, out of all things that He created, He created you and me the best of all. That's masterpiece. परमेश्वरले हामीलाई चाहिँ मास्टरपिस बनाउनु भएको छ। अनि He has created us anew in Christ. Christ येशूमा हामीलाई उहाँले के पनि गर्नुभयो? नयाँ गरी सृजनु भयो। उहाँले हामीलाई उत्पत्तिको पुस्तकमा सृष्टि गर्नुभयो, हो कि होइन? He created us in the book of Genesis, chapter 1. But then He created us anew again in Christ. ख्रिस्टमा उहाँले फेरि पनि हामीलाई नयाँ गरी सृष्टि गर्नुभयो। किन रहेछ? Why? So that we can do good things. In other versions of the Bible, you will see the word works in place of things, good works. यो NLT मा मात्रै things भनेर लेखेको छ, अरू सबै बाइबल ट्रान्सलेसनमा works भनेर लेखेको छ, good works. उहाँले चाहिँ हामीलाई किन ख्रिस्ट येशूमा फेरि पनि नयाँ गरी सृजनु भयो? ताकि हामीले नयाँ कामहरू गर्न सकौँ, असल कामहरू गर्न सकौँ। अनि त्यो काम चाहिँ के अरे? He had planned long time ago for you and for me. तपाईँ र मेरो लागि उहाँले चाहिँ धेरै वर्ष अगाडि, हामी जन्मनुभन्दा अगाडि, सृष्टिभन्दा अगाडि उहाँले तपाईँ र मेरो निम्ति रच्नु भएको छ। अनि यहाँनिर क्वेसन मार्क गरेको छु मैले। What have you done for the Lord? What have you done for the church? आफै हामीलाई क्वेसन मार्क गरौँ, मैले ख्रिस्टको लागि के गरेँ आजसम्म? एन्सर आफै एन्सर गर्नुहोस्। मैले मण्डलीको लागि के के गरेँ आजसम्म? क्वेसन पनि गर्नुहोस्, आफैले एन्सर पनि गर्नुहोस्। तपाईँले एन्सर पाउनु भएन भने सुरु गर्नुहोस्। If you do not find the answer, start today. ख्रिस्टको लागि मैले के के गरेँ आजसम्म? मण्डलीको लागि मैले के के गरेँ आजसम्म? हाम्रो अघि प्रकाश भाइ र सुजाता बहिनीले हाम्रो चर्चको प्रशंसा गरिरहनु भएको थियो। हाम्रो चर्च राम्रो छ, सबै कुरामा हामी लागि परेका छौँ, जुटेका छौँ, सबै राम्रो गरिरहेका छौँ। तर अझै पनि हामी अगाडि बढ्नुपर्छ, अझै पनि त्योभन्दा माथि हुनुपर्छ। We have to excel what we are today. हामी जे छौँ आज त्योभन्दा माथि पुग्न आवश्यक छ। अब भन्दामै भन्दा मलाई नभनौँ नभनौँ लागेको थियो, किनकि उहाँले सकारात्मक भन्नुभयो। अब अहिले चाहिँ मैले नकारात्मक भन्नुपर्ने आयो, अवस्था आयो, होइन? हामी राम्रो छौँ, हामी राम्रो छौँ, तर हामी सबै लागि पर्नुपर्छ। सबै, एकजना दुईजना तिनजना मात्रै होइन, हामी मण्डली हौँ। मण्डली भने के हो? मण्डली भने के हो? सबले म भन्नुहोस् त, कोही पनि छुट्नु भएन नि त, होइन? मण्डली भनेको म हो, पास्टर होइन नि त। पास्टरले गर्छ भनेर चाहिँ, लिडरले गर्छ भनेर चाहिँ, यो सरोज र विशालले गर्छ भनेर चाहिँ नभनौँ। मण्डली भनेको म हो, मैले गर्नुपर्छ। आमेन। म त अघि के सोचिरहेको थिएँ भने, म सेवा सुरु हुनुभन्दा अगाडि म बाथरुम जाँदै थिएँ, गिटारको तार चुँडिएको थियो, यहाँ मैले मिलाउँदै थिएँ, गिटारको तार चुँडियो। अनि त्यहाँबाट यहाँ लिड गर्ने बहिनीलाई पनि देखिनँ मैले। अनि यो टेन्सन चाहिँ किन लिडरलाई मात्रै जहिले आज कसले वर्सिप लिड गर्छ, आज कसले चाहिँ यहाँ अगाडि गएर लिड गर्छ, तपाईँले रेस्पोन्सिबिलिटी लिनुहोस् न, टेक रेस्पोन्सिबिलिटी। यो मेरो पनि त हो, मैले पनि गर्नुपर्छ, होइन? नभए सोध्नुहोस् आज कसले गर्ने हो, के गर्ने हो, होइन भने म गर्छु, मेरो हो नि त यो। If you take responsibility, मण्डली म हो। Church is me, I. Church भनेको यो घर होइन, चर्च भनेको अरू होइन, चर्च भनेको म हो। Number B, 1 Peter 2:12, दोस्रो पत्रुस 2:12। In the same way, let your light shine before others. Sorry, I got that wrong. That's Matthew 5:16. Matthew 5:16 and 1 Peter 2:12. In the same way, let your light shine before others, that they may see your good deeds and glorify your Father in heaven. त्यसै गरी तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् र तिनीहरूले तिमीहरूको असल कामहरू देखुन् र स्वर्गमा हुने पितालाई महिमा गरून्। हालेलुया। ठ्याक्कै त्यही वचन तपाईँले पहिलो पत्रुस 2:12 पनि पाउनुहुन्छ। यदि मानिसहरूले तिमीहरूलाई आरोप लगाए भने पनि तिमीहरूको असल काम मानिसहरूले देख्न पाउन्। हालेलुया। मानिसहरूले हामीलाई आरोप लगाउँछ नि, आरोप लगाउँदा लगाउँदा पनि हामी असल काम गर्न नछोडौँ, so that they will see our good works. त्यो भनेको चाहिँ के रहेछ भने मिसन। मिसन भनेको चाहिँ आफ्नो घर, आफ्नो परिवार, आफ्नो मण्डलीभन्दा बाहिर गर्ने काम हो। हामीले 2017मा नेपालमा एउटा स्कुललाई सपोर्ट गऱ्यौँ। निर्मल सर, म, हाम्रो आमा गएका थियौँ होइन। त्यस्तो यो चाहिँ आफ्नो घरदेखि बाहिर गरिने काम हो मिसन चाहिँ। किनभने वचनले भन्दैछ नि त होइन, let your light shine before others so that people may see your good deeds and glorify your God in heaven. Even if they accuse you, let them see your good works. त्यस कारणले हाम्रो असल काम मानिसहरूले देख्नुपर्छ। यो चाहिँ मिसन है, मिसन भने चाहिँ मण्डलीभन्दा बाहिर गरिने काम हो। यहाँ पनि क्वेसन मार्क आयो। क्वेसन मार्क के छ? What have you done for others? तपाईँले अरूको लागि के गर्नुभएको छ? मैले अरूको लागि के गरेको छु? हामी सबैले क्वेसन गरेर एन्सर लेख्ने टाइम हो। What have I done for others? अनि एन्सर छैन भने again I have to start now today. आज मैले सुरु गर्नु पर्यो, मैले अरूको लागि केही पनि गरेको छुइनँ रहेछु भने। हिजो अस्ति 2-3 महिना अगाडि म र विशाल गुरुङ भाइ हामी कोलम्बसमा गएका थियौँ। नर्बु सर जो चाहिँ बिएनसीको प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँको सङ्गतिमा हामी बस्यौँ, आराधना सङ्गतिमा। अनि त्यहाँनिर हामीले एउटा कुरा देख्यौँ, त्यहाँ उनीहरूको चर्च हाम्रोभन्दा धेरै सानो, यति एउटा रो मात्रै हो उहाँहरूको चर्च। अनि त्यहाँनिर हामीले एउटा कुरा देख्यौँ, अनि विशाल र म कुरा गर्दै पनि आयौँ, हाम्रो चर्चमा पनि यो हामीले गर्नुपर्छ भनेर चाहिँ विशाल एकदम जोड दिइरहेको थियो। तर विशाल यहाँ छैन हामीसँग अभाग्यवश। त्यो चाहिँ के देख्यो भने उहाँहरूको चर्चले चाहिँ हरेकले $10-10 उठाउनु हुँदो रहेछ, मिसन भेटी, अफरिङ फर the mission, $10-10 उहाँले उठाउनु हुँदो रहेछ महिनै पछि, every month they collect $10 for the mission offering. अनि उहाँहरूले नेपालमा, भुटानमा कसैलाई सपोर्ट गर्नु हुँदो रहेछ। यो कुरा त आज मात्रै आएको नि, यो त मैले नै धेरैचोटि ल्याएको कुरा हो अगाडि। अनि हामी कतिजनाले गऱ्यौँ पनि, एक दुईजनाले गऱ्यौँ पनि, यहाँ मलाई मिसन भेटीहरू दिने मान्छेहरू यहीँ भित्र पनि हुनुहुन्छ एक दुईजना। तर हामीले त्यसलाई कन्टिन्युस रूपमा कहिले पनि गरेनौँ। तपाईँहरू चाहनुहुन्छ भने हामी गर्न सक्छौँ। एभ्री मन्थ हामीले $10 उठाउनु पर्दैन, हामी धेरै छौँ। $5 हामीले मन्थली मिसन अफरिङ उठायौँ भने पनि हामीले मिसनको सेवकाई गर्न सक्छौँ। अनि किन फेरि पनि मिसनको र पैसाको कुरा आयो भन्दाखेरि हामीलाई भनिएको छ, बाइबलमा आज्ञा छ, let your light shine before others, let people see your good deeds. मानिसहरूले हाम्रो असल कामहरू देख्न सकुन्। Number C, Galatians 6:10, Galati 6:10. Therefore, as we have opportunity, let us do good to all people, especially to those who belong to the family of believers, church. पहिलो कुरा आयो, पहिलोमा के थियो? प्रभुको लागि के गर्नुभयो, मण्डलीको लागि के गर्नुभयो। दोस्रोमा आयो अरूको लागि के गर्नुभयो, मिसनको लागि के गर्नुभयो। सीमा तेस्रोमा आउँदैछ हामी मण्डलीभित्रको विश्वासीहरूको लागि what have you done? Are you a help, a support, a encourager to your brothers and sisters in Christ? हामीले हाम्रो मण्डलीभित्रको दाजुभाइ दिदीबहिनीहरूलाई हामी एउटै परिवारका हौँ। हाम्रो आफ्नै परिवारका मानिसहरूलाई हामीले के गर्यौँ? What have we done for our own brothers and sisters in Christ? Galati 6:10 के भन्छ? Therefore, as we have opportunity, let us do good to all people, especially to those who belong to the family of believers. ले भन्दैछ हाम्रो मण्डलीभित्रको फ्यामिलीलाई, मण्डलीभित्रको विश्वासी परिवारलाई हामीले मौका खोजेर, अरूले मलाई सहयोग गर्न आउनुहोस् न भनेर होइन, मौका आफूले खोजेर। इङ्ग्लिस नेपालीबाट पनि त्यही भनेको छ, मौका पाए अनुसार भनेको छ होला सायद, हो। इङ्ग्लिसबाट भन्छ as we have an opportunity, मौका हामीले खोज्नुपर्छ, होइन? अरूले चाहिँ मलाई सहयोग गर न हौ भनेर भनिरहनु भन्दाखेरि हामी आफूले चाहिँ मौका खोजेर चाहिँ हाम्रो मण्डलीभित्रको परिवारहरूलाई के गर्नु पर्यो? कसरी हामीले सहयोग गर्न सक्छौँ? हेल्प, सपोर्ट, इन्करेज, होइन? सहयोग भनेको पैसाकै मात्रै हुँदैन, धेरै थरीको सहयोग हुन्छ। जुनै पनि प्रकारको सहयोग हामीले हाम्रो मण्डलीभित्रको विश्वासी परिवारलाई गर्नुपर्छ। अन्तिममा मैले एक दुईवटा लिस्ट बनाएँ यहाँनिर, होइन, कामको बारेमा। What kind of works can I do? मैले कस्तो कस्तो कामहरू गर्न सक्छु, मैले लिस्ट मात्रै बनाएको छु। म चाहन्छु तपाईँले यो लिस्टलाई कन्टिन्यू गरेर लानुहोस्। यहाँ लिस्टमा तपाईँले के के गर्न सक्नुहुन्छ, what can you do? List of good works, slide number D. त्यसमा छ मेक अ सर्मन नोटबुक। सजिलो छ नि, होइन? यो मैले प्रचार गरेको तपाईँले नोटबुक बनाउनुहोस् भनेर मैले धेरैचोटि भने। जसले बनाउनुहुन्छ म लास्टमा चेक गर्छु वर्षको अन्तमा, अनि उसलाई पुरस्कार दिन्छु भने त्यो भनाइ मात्रै भयो। तर मलाई आज अर्कै सोच पनि आएको छ, तपाईँहरूले मैले प्रचार गरेको सबै एउटा नोटबुकमा लेखेर राख्नुहोस्। सक्नुहुन्छ भने मलाई एक वर्ष पछाडि गिफ्ट दिनुहोस् त्यो बुक, सर्मन नोटबुक। तपाईँलाई पनि चाहिन्छ भने कपी बनाएर राख्नुहोस्, होइन भने आजदेखि दोडा बनाउनुहोस्, एउटा मेरो लागि एउटा तपाईँको लागि। Hallelujah. If you are serious in learning God's word, compose songs, ख्रिस्टको लागि गीतहरू बनाउनुहोस्। जसलाई गिफ्ट छ उसलाई है, जसले पाए त्यसले गर्ने पनि होइन, आफ्नो गिफ्ट के छ। मेक बिब्लिकल भिडियोज, अहिले त धेरै मिडियाको जमाना आयो, होइन? कसरी सक्नुहुन्छ परमेश्वरको महिमाको लागि, उहाँको सुसमाचारको वृद्धिको लागि। पब्लिस सङ बुक्स, जो चाहिँ मैले गरेँ, होइन? राइट बुक्स, तपाईँको ट्यालेन्ट छ भने राइटिङमा किताबहरू लेख्न सक्नुहुन्छ। गिभ फर मिसन, मिसनको लागि दिनुहोस्। सपोर्ट पास्टर, पास्टरलाई सपोर्ट भनेको पैसा दिएर सपोर्ट होइन कि तपाईँको धेरै थरीको सहयोग चाहिन्छ। सोध्नुहोस् मलाई, how can I help you, how can I support you? मैले भन्न परिरहेको छ, मलाई भन्न अप्ठ्यारो लाग्छ, तपाईँले भन्नुपर्ने कुरा हो, होइन? हेल्प इन चर्च एक्टिभिटिज, मण्डलीमा वर्षभरिमा धेरै कार्यक्रमहरू हुन्छ, अनि हिजो जो घोटिएको थियो भोलि पनि त्यही हो, पर्सि पनि त्यही हो, निकोर्सी पनि त्यही हो, अर्को साल पनि त्यही हो, अर्को साल पनि त्यही हो। मैले अघि भन्दै थिएँ नि, हामी राम्रो छौँ तर हामी सबै लागि पर्नुपर्छ। मण्डलीमा धेरै क्रियाकलापहरू हुन्छन्, सेवकाईहरू हुन्छन्, त्यसमा तपाईँ सहभागी भएर सहयोग गर्न सक्नुहुन्छ। आमेन। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। आउनुहोस् हामी प्रार्थना गरौँ।